लेटाङ घटनाबारे प्रहरीको निष्कर्ष, अंशुको बलात्कारपछि हत्या भएको पुष्टि। दशैं भर्खरै सकिएको थियो। मोरङको लेटाङ नगरपालिका 2 फडानीका नवीन गौतमकी 12 वर्षीय छोरी अंशु गौतम त्यस दिन साथी युरिका महतारासँग स्कुल नजिकैको चौरमा खेलिरहेकी थिइन्। त्यही बेला उनीहरूलाई छिमेकी पदम अधिकारीले बोलाउँछन्। उनलाई देखेपछि अंशुसँग खेलिरहेकी साथी युरिकाले पदमसँग पैसा माग्छिन्। उनले 5 रुपैयाँ दिएर युरिकालाई दिदीलाई लिएर जङ्गलको मुखमा आउन भनेर अराउँछन्। युरिका त्यहाँबाट हिँडेपछि पदमले अंशुलाई आफूसँग घाँस काट्न जान प्रस्ताव गर्छन्। 59 वर्षका पदमले अंशुलाई आफूलाई घाँस काट्न सहयोग गर्न प्रस्ताव गरे। पिता समान छिमेकीले गरेको प्रस्ताव नाबालिग अंशुले टार्न सकिनन्। उनले अंशुलाई पैदल नै जङ्गलको मुखसम्म आउन भनेर आफू साइकलमा त्यता लागेका थिए। जङ्गलको मुखमा पर्खिरहेका पदमले अंशु आइपुगेपछि साइकलको पछाडि राखेर झन्डै 4 किलोमिटर भित्र जङ्गलमा पुर्याउँछन्। लगत्तै बलात्कारपछि घाँटीमा थिचेर हत्या गर्छन् अनि हँसियाले घाँटी समेत काटेर शवको व्यवस्थापन विभत्स रूपमा गर्छन्। आइतबार बिहान विराटनगर स्थित जिल्ला प्रहरी कार्यालय मोरङमा प्रहरीले यी विवरण सार्वजनिक गरिरहँदा अभियुक्त पदमलाई पनि प्रहरीले उपस्थित गराएको थियो। त्यति पाका व्यक्तिले छिमेकी नाबालिगको यसरी हत्या गर्ने कारण यौन चाहना र पारिवारिक रिसिबी भएको प्रहरीको भनाइ छ। यौन उद्देश्य, पारिवारिक विवाद र बदला भावनाले यो अपराध गरिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले भने अनुसन्धानका क्रममा घटनामा उनको संलग्नता खुलेपछि उनलाई पक्राउ गरिएको छ। प्रहरीले मुलुकी अपराध संहिता 2074 अन्तर्गत ज्यान सम्बन्धी कसुर र जबरजस्ती करणी सम्बन्धी कसुरमा मुद्दा चलाउने तयारी गरेको छ। लेटाङ नगरपालिका 2 फडानीका नवीन गौतमकी 12 वर्षीय छोरी अंशुको हत्या प्रकरणमा मोरङ प्रहरीले संलग्नलाई पक्राउ गरी घटनाको विस्तृत विवरण आइतबार सार्वजनिक गर्ने क्रममा यो जानकारी दिएको हो। स्थानीय लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत अंशु गएको असोज 21 गते दिउँसोबाट बेपत्ता भएकी थिइन्। छोरी बेपत्ता भनेपछि दिनभरि खोजी गरेको परिवारले उनीबारे केही सुराग नपाएपछि भोलिपल्ट असोज 22 मा खोजीका लागि प्रहरी गुहारेको थियो। 81 हराएकी बालिका कतै फेला नपरेपछि उनको खोजीका लागि असोज 25 मा आफन्त, स्थानीय बासिन्दा, नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले जङ्गल क्षेत्रमा सर्च अपरेसन नै सञ्चालन गरेको थियो। त्यो अभियानले पनि उनी फेला पर्न सकेकी थिएनन्। जति बेला गाउँमा अंशुको खोजी हुँदै थियो, अभियुक्त पदम स्वयं उनको खोजी अभियानमा सक्रिय थिए। त्यसबेलासम्म उनी विरुद्ध कसैले शङ्का गरेका थिएनन्। प्रहरीका अनुसार गाउँलेहरूसँग बालिकाको खोजी कार्यमा उनी बढ्ता नै सक्रिय देखिन्थे। उनको हत्या भएको जङ्गल स्थानीयवासी घाँस दाउराका लागि पुगिरहने क्षेत्र हो। त्यही क्रममा कार्तिक 7 मा लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनभित्र सडिसकेको अवस्थामा एउटा शव फेला पर्यो। घाँस काट्न जङ्गल गएका गाउँलेले शरीरका अङ्गहरू टुक्रा टुक्रा भएको अवस्थामा फेला पारेका थिए। गाउँलेहरूको सूचनापछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। घटनास्थलमा फेला परेका चप्पल, कालो हाफ प्यान्ट र घडी देखेपछि बुबा नवीन गौतमले आफ्नी छोरी हो भन्ने यकिन गरेका थिए। त्यसपछि शवलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पोस्टमार्टमका लागि पठाइएको थियो। डिएनए परीक्षणका लागि मृत बालिकाका बाबुआमाबाट नमुना सङ्कलन गरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको छ। रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले 5 सदस्यीय विशेष अनुसन्धान समितिले गठन गरी अपरेसन ज्याक नाम दिएर केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरीसहित संयुक्त छानबिन थालेको थियो। अंशुको शव फेला परेको 6 दिनपछि भने पदमबहादुर अधिकारी भारत गए। उनी भारत गएपछि प्रहरीले अनुसन्धान निरन्तर अघि बढायो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालका अनुसार प्रहरीले घर परिवार, छिमेक, विद्यालय र जङ्गल क्षेत्रमा आवतजावत गर्ने व्यक्तिहरूसँग सोधपुछ गर्दै 300 भन्दा बढी मानिससँग बयान लिएको र 54 जनाको लिखित जाहेरी सङ्कलन गरेको थियो। तर अनुसन्धानकै क्रममा पदमबहादुर अधिकारी गाउँमा नरहेको तथ्य प्रहरीले पत्ता लगायो। यसपछि भने अनुसन्धानको सुई उनीमाथि तेर्सिएको थियो। सीसीटीभी फुटेज, फरेन्सिक प्रमाण र स्थल पुनर्निर्माणको आधारमा अनुसन्धान अघि बढाइरहँदा लेटाङ 2 फडानीका 59 वर्षीय पदमबहादुर अधिकारीलाई भारतको आसामबाट नियन्त्रणमा लिएको हो। उनलाई मङ्सिर 19 गते आफ्नै घरबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। अंशुको शव कम्मरभन्दा तल र टाउको मात्र रहेको अवस्थामा फेला परेको थियो।